गुड मर्निङ यस्तो भएछ। Good morning everyone. So अहिले चाहिँ बिहानको 7 बज्यो। खासमा उठेको त 5:30 बजे हो, तर के के गर्दा गर्दै ढिलो हुन्छ। अनि हामी चाहिँ आजको डेट हो, फलोअपमा जानुपर्ने, सो हस्पिटल जाँदैछौँ। मैले त केही पनि खाएको छैन, खाली पेटमा केही चिजहरू छ ब्लडहरू दिने, अनि अरू कहाँ गयो मान्छे? I already said good morning भनेर होइन। अनि हामी फलोअपमा जाँदैछौँ। न्यू पिन्च, नयाँ नयाँ सर्टको न्यू पिन्च। Thank you भन्नु न।
Thank you.
Which color? Blue and white. So हामी चाहिँ अहिले पुतली सडक पुग्यौँ। रेड लाइटहरू धेरै हुन्छ अब यहाँबाट। सो जाँदैछौँ चेकअपको लागि, रेगुलर फलोअपको लागि।
है।
यस्तै भयो हुन्थ्यो नि है रोड।
यस्तै त छ त।
खाली भन्न खोजेको क्या।
त्यो भन्नु त, रोड यस्तै छ त, यस्तै भयो हुन्थ्यो भने कस्तो?
खाली भयो हुन्थ्यो। तपाईँ मलाई नबुझ्ने मान्छे, मैले बोल्दा नबुझ्ने मान्छे के माया गर्नुहुन्छ तपाईँ मलाई?
ए, जसले बुझ्दैन त्यसले माया नगरे हुन्छ? जसले बोल्दैन, जसले बुझ्दैन त्यसले चाहिँ माया नगर्ने भन्ने हुन्छ?
मैले के भन्न खोजेको त, यस्तो खाली सडक होस् पो भन्न खोजेको त। क्याप लगाउनु न। फेरि हेयर ब्यान्ड लगाएछ मान्छेले। I don't like hair band. कपाल लामो भयो?
होइन, क्याप त लाउनु।
यस्तो बाटो हुनुपर्छ, एकछिन पर्खनुहोस्। यस्तो बाटो हुनुपर्छ क्या, क्लिन। अनि त्यसपछि खाली। अब त्यहाँ रेड लाइट हुन्छ, हेर्नु, यहाँदेखि हरियो बत्ती बलिरहेको छ, त्यहाँ त 12, 11, 9, 8, 6, 5, 4, 3, 2, 1। अब तपाईँले चिट काट्यो। भ्यायो कि भएन?
भ्याइसक्यो नि।
पछाडि छ गाडी?
छैन।
कस्तो रिस उठ्छ यस्तो बेलामा भ्याएन भने, अलिकतिले भ्याएन भने।
मलाई उठ्दैन।
झन् अगाडि गाडीले लेट गरिदिन्छ नि, अगाडि बाइकहरूले, गाडीहरूले, यस्तो रिस उठ्छ। माइती घर, माइती घर, माइती घर, माइती घर, बसन्त नै बस्न खोज्छ। ल हेर्नुहोस्, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो बुढा मलाई लाग्छ साह्रै प्यारो। अनि गेस what, सबैजनाले चाहिँ के भन्नुहुन्थ्यो भने यो सबिनको बोली कति रुखो, कति नराम्रोसँग बोलेको बुढीसँग, हेर बुढी कति माया लाग्दछ, कति इनोसेन्ट छ भनेर कमेन्ट गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो मेसेजहरूमा पनि, अनि हाम्रो युट्युबको कमेन्टहरूमा पनि, अनि टिकटकको कमेन्टहरूमा पनि। तर अहिले चाहिँ मलाई एउटा यस्तो मेसेज आएको छ कि उहाँले जेन्युनली मलाई भन्नुभएको हो होइन, एडभाइस दिनुभएको हो, मैले त्यो नेगेटिभली लिएको छैन होइन। तर अब यस्तो हुन्छ नि त, बुढाबुढी भइसकेपछि कि चिडचिडापन, यत्तिकै जिस्किरहेको हुन्छ, कहिले मलाई जिस्काइरहनु भएको हुन्छ, अनि म रिसाइरहेको हुन्छु, अनि त्यो सबै उहाँले नेचुरल भ्लगमा हालिदिने हो क्या, कुनै पनि फिल्टर गरेर हाल्नुहुन्न। अनि म एकछिन राम्रोसँग बोल्छु अनि खिच्नु ल भन्ने पनि हुँदैन होइन। हाम्रो जे हो, जे लाइफ हो, त्यही नै हामीले
के विषयमा के भन्यो?
अनि त्यसपछि त्यही हाल्ने हो होइन। अनि म रिसाएको बेलामा खिचेको कतिचोटि खिच्नुहुन्छ नि त, अनि अनि अहिले चाहिँ के भन्नुहुन्छ भने, मलाई चाहिँ के भन्नुभयो भने, मैले एडभाइस दिएको, पहिला चाहिँ तपाईँ यस्तो इनोसेन्ट लाग्थ्यो, राम्रो लाग्थ्यो, सबिन दाइले एकदम रुडली बोल्नुहुन्थ्यो, तर अहिले चाहिँ तपाईँ ठिक्क अपोजिट हुनुभएको छ, कस्तो रिसाएर बोल्ने, झर्केर बोल्ने हुनुभएको छ, त्यो चाहिँ हामीलाई अलिकति मन परेको छैन भनेर मलाई मेसेज गर्नुभएको थियो। त्यसको लागि पनि thank you so much.
Thank you so much, त्यति बुझिदिनु भएकोमा मेरो पीडा, मेरो के भन्छ यसलाई,
उसको सपोर्ट ल्यायो भएर मैले त्यस्तो नराम्रो तरिकाले बोलेको होइन,
हो त अनि साँच्चै के हो? नराम्रो तरिकाले नै बोले हो।
कहिलेकाहीँ बुढालाई थर्काउन पाइन्छ होइन।
थर्के थर्के
अनि त्यो नेचुरल कुराहरू चाहिँ हाम्रो भ्लगमा आउँछ, कुनै पनि बनावटी हुँदैन। अनि म रिसाएको पनि उहाँले खिच्नुहुन्छ, उहाँलाई मनपर्छ। अनि म चाहिँ चिडचिडापन छुच्ची देख्छ होइन।
जसले मेसेज गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले मेरो पीडा बुझिदिनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसरी नै अरूले बुझिदिएर मेसेज गर्नुहोस्।
अनि मैले रिप्लाई पनि गरेँ thank you so much भनेर। मैले नेगेटिभली लिएको छैन, तपाईँको एडभाइसको लागि thank you.
ए हो।
तपाईँलाई त्यस्तो लाग्यो भने अबदेखि म अलिकति सफ्ट भोइस बनाउँछु ल भनेर मैले मेसेज गरेँ।
अलिकति
तर जे हो त्यही रियलै हाल्नुहुन्छ। अनि हाम्रो अब बुढाबुढीको डिस्कस नपर्ने, नझर्किने भन्ने त हुँदै हुँदैन होइन। अब म त के भन्छ, अब काम नेचरको त छु, तर त्यति काम पनि छैन कि झर्क्यो भने हजुर भनेर बस्ने खालको पनि होइन होइन, के भन्नुपर्छ कहिलेकाहीँ।
ए अँ
सो ओके
ओके, के भन्नुपर्छ होइन। ओके,
केयरफुल हुन्छु म अलि नेक्स्ट टाइमदेखि झर्किन्न। उहाँले जस्तो व्यवहार गरे पनि झर्किन्न। उहाँले खिच लाग्यो भने त म बोल्दै बोल्दिनँ। म क्यामेरा तेर्साएँ कि म बोल्दै बोल्दिनँ, त्यो मेरो प्रमिस भयो।
ल Okay, very good.
जेठ 28 हुन्छ, यो त जेठ होइन नि, असार हो नि होइन। असार 28 आयो आयो कता हो?
के हो आज हो कि होइन?
यहाँ होइन, यता हो, यहाँ होइन, कता हो? ए हो रहेछ।
धेरै जान्ने हुने कि धेरै जान्ने हुने, डक्टर बनिरहेको छ फेरि आफै।
होइन होइन,
यहाँ होइन लगिरहेको छु मैले, फेरि आफै जे कुरा पनि जान्ने क्या।
होइन, म त हिँडेर आउँछु, उतै लानु न।
किन
हिँड्नुपर्छ क्या,
हिँड्नुपर्छ?
हिँड्नुपर्छ भन्नुहुन्छ डक्टरले। अहिले हिँड्नु भने तपाईँ हिँड्नुहुन्न भन्नुहुन्छ क्या। Hello, welcome back after 1 hour भनेर भन्नु मैले। सो मैले चाहिँ मेरो टेस्ट गरेँ अनि 1 आवर पछि फेरि आउनुपर्ने छ। अनि त्यसपछि कहाँ जाउँ, कहाँ जाउँ, अब कहाँ जाने?
कहाँ जाने? कहाँ जाने?
मेरो माइती जाने। अब यहाँबाट मेरो माइती पनि नजिकै छ। माइती
कहाँबाट हुँदै जानु पऱ्यो? त्रिपुरेश्वर त्यो करिडोर हुँदै जानु पऱ्यो होइन? होइन, कहाँबाट जानु पऱ्यो?
शङ्खमूल होइन? यहाँभित्र त साँगुरो बाटो छ नि त। यहाँ हजुर,
तलबाट जानु पर्ला, करिडोरबाट जानु पर्ला। के अरे थापाथलीको करिडोर क्या? त्यो यताबाट कहाँ छ त? के छ? छैन।
खै मलाई पनि थाहा। ओके, एकछिन हेरौँ, सोचौँ। Follow me. होइन, 15-20 मिनट बाँकी नै छैन, 5-10 मिनट पुग्दैन। आज त जाम पनि हुँदैन नि त। ट्रेन नकर मोमो। हामी आउँदा त्यो गेट ढङ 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 गर्नुपर्ने थियो।
अहिले त खुल्लै रहेछ। यहाँ फेरि 5वटा गेट छ। अब अर्को एक घन्टा त्यही क्याफेमा बस्नुपर्छ ल। दर्शन आउँदा आउँदै एक घन्टा बित्ने रहेछ। हाई, आज स्कुल छैन?
हेलो, आउनुहोस् आउनुहोस्, आउनुहोस् न त।
चक्लेट दिने रे, चक्लेट दिने रे के? आज झन् चक्लेटै लिएर आएन।
ए अब एकछिनमा ल्याइदिन्छु हस्।
मैले भनेको फुटबलमा चाहिँ नेमार मनपर्छ, रियल लाइफमा चाहिँ नेवार मनपर्छ। एक घन्टा टाइम स्पेन्ड गर्नु पर्यो भनेर आएको त आउँदा आउँदै 8:30 भइसक्यो। अनि 15 मिनट मुख देखाएर कुरा गरेर फेरि जाने बेला भइसक्यो। अनि जान्छौँ फेरि हस्पिटल। ल ल, हामी अब 15 मिनटको बसाइपछि पुरै जाँदा 15 मिनट, आउँदा 15 मिनट यहीँ जाने रहेछ। अनि यसो मुख देखाएर अनि त्यही हो, फेरि जाँदैछौँ। अनि फेरि एक घन्टा लिभ, फेरि एक घन्टा कहाँ जाने बेबी? हामी चिडियाखाना जाउँ न, चिडियाखाना।
घुम्न जाउँ न प्लिज।
बाँदर यही भएपछि चिडियाखाना किन जानु पर्यो है? अब कहाँ जाने भन्नु त, कहाँ जाने त? Baby 16, 15, 14, 13, 12, 10, 9, 8, 7। Yes, पार गर्यो, पार गर्यो। ल आयो हस्पिटल आयो।
म चाहिँ गाडीमै छु पार्किङमा, 2 मिनट लाग्छ सायद, ब्लड दिएर निस्किहाल्यो। फेरि त्यसपछि 1 घन्टापछि आउने हो। अनु चाहिँ ब्लड दिनु गएको छ, म चाहिँ पार्किङमा किन छिर्नु भनेर यसो गाडीमा कुरिरहेको छु।
यो के भयो यस्तो आगो लागेछ?
बोलाइदिने हो।
एकैछिन ल,
गाडी त गइरहेछ यार।
पड्किँदैन नि बेबी, डर लाग्यो मलाई त, डर लाग्यो। सुइँ जाउँ, कत्रो आगो लागेको यो। कता वान वे हो नि फेरि त।
जहाँ त्यहाँ वान वे वान वे।
यता लेफ्ट हो, यो त वान वे नै हो। यहाँ टोलीसहित हस्पिटल जान लाग्छ फेरि।
Hi baby.
High गरिदेऊ। ल, हामी कहाँ जाने? हामी घुम्न जाने भनिदेऊ। हामी घुम्न जाने। Let's go. कहाँ जाने श्रीनिका? घुम्न? अनि तिमीले घुम्न पाइसक्यो, मम्मी बाबा कोही चाहिँदैन? हँ? तिम्रो स्कुल खै? स्कुल देखाउ त मलाई। खै
स्कुल त उता।
उतापट्टि हो? खै स्कुल खै? अँ, यति धेरै ब्लड निकालेको छ कि एक बाल्टी नै ब्लड निकाल्न लागिसक्यो मेरो आज।
फेरि एक एक घन्टाको ड्युरेसनमा यो ब्लड दिनुपर्ने रहेछ, त्यही भएर फेरि आइपुगेँ। अब 10 बजे एउटा हो, 11 बजे एउटा हो। अहिले पार्किङ नभएर चाहिँ हस्पिटलभित्रै पार्किङको व्यवस्था गरिदिनु भएको छ। 5 मिनटपछि फेरि निस्किन्छौँ हामी।
Parking charge.
Morning sir. Morning morning हजुर।
गुड उसले गुड।
हस्।
कति सजिलो, छेउमै राखिदिनुहोस् तपाईँ, यहीँ राखिदिनुहोस्, यसरी राखिदिनुहोस्। अहिले पछि ब्याक गरेर झिक्नुहोस् ल। ओके, हामी लभिङ मल आयौँ। ब्याग ल्याऊ ल, म लिन्छु ब्याग। हेलो हजुर, आऊ। ये श्रीनिका, ये ल हिँड हिँड न, हिँड हिँड्छ नि अब। आऊ, खुसी भयो के, खुसी भयो के?
अब छिटै हजार भयो भने यस्तै हुन्छ।
के अरे?
छिटै हजार भयो भने सानो यस्तै हुन्छ।
सानो यस्तो हुन्छ।
बाबा मम्मी भनेर।
बाबा मम्मी माथि जाऊँ न त। बिर्सिँदो रहेछ कि खानु हुँदैन भनेर, अनि भोक लागे जस्तो भइरहेछ नि त। त्यो बेकरी आइटम देखेर अनि त्यहाँ तल गएर केही खाउँ न भन्न लाग्यो मैले।
ए लास्ट होइन?
अँ, आउनु नमाने के अन्त त्यो?
कहाँ छ?
त्यहीँ बस्ने नमाने कि। के गर्यो, सपिङ गर्यौ? ए कति छिटो आयो त ल। उता हेरौँ ल, आइसक्रिम उता हेरौँ ल। रमाइलो भयो, एकछिन भए पनि टाइम पास गर्न घुमेको हो। अब रमाइलो त्यस्तै हो। ऊ एक दुईवटा इयरिङ पाएर खुसी भएको छ। अनि यहाँ फेरि जसको चाहिँ कपाल छैन उसलाई चाहिँ म 10वटा कपालमा लाउने चिम्टी जम्मा पारेर राखेको छ। 10वटा चिम्टी के, अब अलि एक दुईवटा भए पनि हुन्थ्यो नि। चिम्टी त कति हो कति, कपाल भयो नि किनिदिनु हुन्थ्यो, कपालै छैन त। आइसक्रिम ए यतै आउनुभएछ त। एउटा ब्लुबेरी अनि एउटा भेनिला। च्यापेन? ठिक छ। हेलो, आइसक्रिम खाने? आइसक्रिम अब उसलाई त्यो चाहियो अरे। हजुर, मिठो छ? यता हेर, यता हेर, मिठो छ? मिठो छ। ल
यहीँ राख्यो हुन्छ त अहिले
पग्लिन्छ नि त, गाडीमा पग्लिहाल्छ नि। अब दिएपछि त खानुहुन्छ नि है। होस्, यहाँ न टप किनेको उसले।
भर्खर
अँ, किनेर नि लगाइसक्यो। एक बाल्टिन ब्लड निकालेर रिङ्गटा लाग्यो मलाई।
खानुहुन्छ र अब?
अब भयो 2 घन्टामा आउँछ अरे, तर 2 घन्टामा हामी आउँदैनौँ अब भोलि।
अनि भन्यो
अँ, अनि त्यही बिलमै छ के अरे नम्बर, अनि त्यहाँ कल गरेर।
त्यहाँबाट हुँदैन बेबी, उकिन्छ।
ए सकिएकै छैन यता फेरि।
यहाँबाट।
ए भगवान्, अलिकति देऊ न, अब त खानुहुन्छ।
हाँगाको लाङ्गा अघि खाइदिइसक्यो।
अलिकति देऊ त, खानुहुन्छ अब, अलिकति देऊ न मलाई। कस्तो हाँसो यो। यो भातको जिन चाहिँ गएको छैन म।
ब्युटिफुल my lady भन्दैछ न।
त्यति भन्दैछु त कस्तो हुँदो रहेछ यो कान पनि पवित्र हुन्छ होला। खायो बोतलमा पानी खायो? खायो?
पह हो।
पखालेको त्यो बोतलमा खान मजा लाग्यो क्या उसलाई।
मैले त हौ भोकै लाग्यो नि। के खाने भन न त ल छिटो। हो साग खान्छु त।
साग खानुपर्छ नि,
चपाउने चपाउने खाने पिरो खाने हो।
फर्सीको मुन्टा। भाउजूले फेरि यति 32 व्यञ्जन बनाइसिन्छ भने नि भाउजूले एक थरी त भाउजूलाई मनै पर्दैन। ए अस्ति त झन् प्लेटै भरि थियो।